हेलो नमस्ते, अहिले हामी पान्धारे बजारमा छौँ। पान्धारे बजार पुग्नलाई हामीलाई अँध्यारैमा अलिकति एक दुई ठाउँमा कठिन भएको थियो फोर व्हिल हालेर, अनि बिस्तारै बिस्तारै हामी माथि पुग्यौँ र यहाँ चिसो मौसममा चिसो चिसो हावा खायौँ अनि त्यसपछि चिया। यहाँबाट भ्यू पोइन्टहरू एकदमै राम्रो देखिँदो रहेछ। हुनुहुन्छ तपाईँ कुन ठाउँ?
हामी अहिले पान्धारे भन्ने ठाउँमा छौँ। हामीले भर्खरै चिया खाछौँ।
म टोइलेट जान्छु।
एकदमै एकदमै जाडो छ।
बिहान कति बजी हिँड्नुभयो?
बिहान हामी 4:30 बजी उठेर 5 बजी हिँडेको, 6 बजी यहाँ आइपुगेका थियौँ। यो माथिको बाटो हेर्नुहुन्छ भने पोहोर साल परारको साल चाहिँ हामी साइक्लिङ गरेर आएको बाटो चाहिँ यही हो। हेर्नुहोस्,
यो ठ्याक्कै ठाउँ चाहिँ के हो?
यसलाई पान्धारे भन्छ तपाईँको।
पान्धारे बजार।
हजुर,
सबै तुसारो परेको रहेछ अनि ट्र्याक्टर धेरै हिँड्न रहेछ।
अनि के हुँदो रहेछ?
ऊ वहाँ त पुरै हिउँ परे जस्तो सेटै छ त।
म चाहिँ यहाँ
पान्धारेबाट क्रस गरेर हामी अब डिक्टेल बजारतिर लाग्दैछौँ। माथि त सबै तुसारो परेको रहेछ, सेतै छ। यता सबैजना फोटो खिच्नमा व्यस्त हुनुहुन्छ, कोही फोटो खिच्न व्यस्त, कोही भिडियो खिच्न व्यस्त। म भने चाहिँ भिडियो खिच्दैमा व्यस्तै छु, कहिले गाडी चलाउँदै पनि फुर्सद छैन, कहिले भिडियो खिच्दैमा फुर्सद छैन। हाम्रो च्यवन सरले चाहिँ क्यामेरा डह्रो निकाल्नु भयो।
डरै हो हजुर।
उहाँलाई जाडो पनि डरै भइरहेछ।
मुसुक्क हाँसिदिउँ त हजुर, मुसुक्क। हाम्रो जीवन सर हुनुहुन्छ, हाम्रो आजको त्यो हाम्रो अनिताजी हुनुहुन्छ, उहाँ पनि सेल्फी र सेल्फीमै हुनुहुन्छ।
एकदमै राम्रो सिन आउँदो रहेछ यहाँ है, सिनहरू एकदम राम्रो छ होइन?
राम्रो छ एकदमै।
यहाँ कोरस राखेर
कुरोस राखेर
कस्तो हाँसेको
दिदी खिच्नुहुन्छ मलाई।
पान्धारेबाट डिक्टेल
डिटेल
डिक्टेल डिक्टेल
एउटा 10 धारे अर्को डिक्टेल।
कस्तो चिपिन्छ?
तपाईँको तिम्रो बाबालाई मैले हग्दा हग्दै कसरी भन्ने के भन्नु रे, के भन्ने रुकेश भाइ?
के भन्छ एकछिन के
तिमी हग्दा हग्दै तिमीलाई चट्याङ लागेर मरेको चाहिँ बाबालाई कसरी भन्नु?
ए क्यामेरा यताबाट यसरी गरेर बिस्तारै।
बिस्तारै हो बिस्तारै थाहा नपाई।
हजुर,
ओ ओ ओ ओ ओ ल ल, हाम्रो यात्रा सक्सेस भयो। तपाईँलाई चाहिँ कता जानु मन छ त?
मलाई त काठमाडौँ जानु मन छ, किनकि पर्सि शुक्रबार फेरि पश्चिम जानुको कारणले गाडी अलिकति मर्मत सम्भार गर्नु टाइम नभ्याउला कि भन्ने ठुलो उ भएको भएर।
भनेपछि फिरन्ते हिँडेको हिँडेकै अहिले पूर्व पछि कहिले जानुहुन्छ पश्चिम?
पश्चिम म शुक्रबार बिहान 5 बजे हिँड्छु।
अनि गाडी चलाउनु कस्तो भइरहेछ? बाटोहरू कस्तो लागिरहेछ?
गाडी नेपालको अक्सर बाटोहरू यस्तै हो। काठमाडौँको, नेपालको राजधानी काठमाडौँमा पनि बाटो यस्तै खाल्डोखुल्डुङ छ, त्यहाँ अलिकति कालो पत्थर देखिने मात्र हो ठाउँ ठाउँमा, नत्र त उयो हो।
भनेपछि तपाईँलाई सजिलै भइरहेछ?
मलाई त सजिलै छ, गाडीलाई चाहिँ अलिकति गाह्रो छ।
गाडीलाई चाहिँ किन गाह्रो भएको होला त?
गाडीलाई
धेरै गाह्रो छ यो चाहिँ। यहाँ चाहिँ रोक्नै पर्ने अवस्था देखिन्छ किनकि गाडी हामी ब्याक गइबाट जान्छौँ। यतिबाट गयौँ।
अब अफर दिनुभयो भने दामी देखियो है, क्या दामी देखियो।
सर एकछिन रोक्नु नि, एउटा फोटो खिच्दिउँ।
च्याट्ट रुमाल क्या मालुम
ऊ त्यहाँनिर जानुपर्छ, यस्तो दामी देख्छ।
कुतेको खल्तीमा। ल सर लिनुहोस् त, हजुरको यो के हो म थाहा छैन।
यो यहाँबाट पर यस्तो राम्रो भ्यू देख्यो, त्यही भएर हामी सबैजना एकछिन ओर्ल्यौँ र त्यहाँ अप्ठ्यारो बाटो पनि क्रस गऱ्यौँ। नमस्ते दाई। आमा कस्तो दामी देखेको। हेलो रुकेश सर, फिरन्तेमा यहाँलाई स्वागत छ।
हेलो हेलो, धन्यवाद फिरन्तजी।
के छ खबर?
एकदम चिसो छ तर यहाँ दृश्य हेर्नुहोस् कस्तो राम्रो छ, त्यो भएर चाहिँ अब बराबर छ अहिलेको लागि।
खै
कति दिनको यात्रा? आज कतिौँ दिन हो?
हामी शनिबार हिँडेको, आज सोमबार भनेपछि हाम्रो 9 दिनको यात्रा भयो।
9 दिन।
9 दिन हजुर।
अब काठमाडौँ कहिले पुग्नुहुन्छ?
आज बुधबार
काठमाडौँ अब आज गयो आज पुगिन्छ, नभए अब भोलि पुगिन्छ।
हेलो चेवन सर नमस्ते,
भाग्यमानी भाग्यमानी हुनु मेरो छोरा, भाग्यमानी हुनु।
फिरन्ते ट्राभलरमा यहाँलाई स्वागत छ। अनि तपाईँको यात्रा कस्तो भयो?
धन्यवाद धन्यवाद।
तपाईँले जे सोचेर आउनुभयो त्यो
यात्रा एकदमै एकदमै यादगार रहेको छ। मेरो कपालभरि पनि एकदमै शीत, तपाईँले हिउँ परेको देख्न सक्नुहुन्छ होइन।
गफ लाएर गर्नु भने त ए सरी।
किन त ठ्याक्कै छ दिदी, ब्याग ठ्याक्क साइडमा छ, बक्स साइडमा छ।
कालो कपाल चाहिँ आएपछि एकदम सेतो भएको छ। जाडो छ तर हाम्रो यो मनोरम दृश्य छ। उतातिर हेर्नुभयो भने तपाईँले चाहिँ एकदमै तुषारो परिरहेको र माथि चाहिँ एकदमै हरियो जङ्गल देख्न सक्नुहुन्छ। यो चाहिँ मनमोहक दृश्य छ सर।
यो ठाउँमा आउनलाई यस्तो मनमोहक दृश्य हेर्नको लागि यो ठाउँमा चाहिँ आउनलाई कहाँबाट कसरी आउन सकिन्छ एकचोटि भनिदिनुहोस् न।
यसको लागि चाहिँ हामी यदि भोजपुरतिरबाट आउने हो भने चाहिँ तपाईँको कोटडाँडा हुँदै पानधारे बजार भएर यतातिर आउन सकिन्छ, खोटाङतिर जाने बाटोतिर। यदि खोटाङतिर आउने हो भने दिक्तेलबाट फेरि यो ठाउँ चाहिँ दुइटै जिल्लाबाट चाहिँ अलिकति अफ रोड छ तर एकदमै worth it. It's a very beautiful place.
जुन फोर व्हिल ड्राइभ गर्न सक्छौँ
फेरि फोर व्हिल ड्राइभ चाहिँ चाहिन्छ मोस्ट अफ the कुनै कुनै ठाउँमा चाहिँ एकदमै नेसेसरी हुन्छ।
अनि टु व्हिलर,
टु व्हिलर पनि यदि क्लियरेन्स राम्रो छ भने र चाहिँ तपाईँको गाडीको इन्जिन खतरा छ भने चाहिँ सकिएला, नत्र भए चाहिँ केही ठाउँमा गाह्रो पर्न सक्छ।
अनि जुन यो एरिया अब यस्तो राम्रो दृश्यहरू छ, अनि साइक्लिङको लागि के
हजुर, साइक्लिङको लागि त यो ट्र्याक त एकदमै राम्रो छ। हामी पहिला पनि 2 वर्ष अगाडि चाहिँ यसको अर्को बाटो चाहिँ हामी साइक्लिङ आएको हो होइन, तर हामीलाई अहिले लागिरहेछ कि पोहोर साल चाहिँ हामीले त्यो बाटोभन्दा यो बाटो आएको भए अझ बेटर हुन्थ्यो जस्तो लागिरहेछ, किनभने यहाँ चाहिँ साइक्लिङको लागि एकदमै राम्रो छ यो अफ ट्र्याक साइक्लिङको लागि।
त्यसमा सोधौँ है,
ल हुन्छ।
हेलो नमस्ते अनिता म। हामी चाहिँ अहिले भोजपुर पानधारे बाटो हुँदै आउँदैछौँ।
उहाँलाई रोकौँ है। दाइ नमस्ते,
नमस्ते,
कता हिँड्नुभयो दाइ?
म दिक्तेल हिँडेको हो।
दिक्तेल। कहाँदेखि आउनुभयो?
म गोगनेबाट हो।
गोगनी। ए बाटो कस्तो छ गोगनीको?
एकदमै नाजुक छ। लेखरादेखि आउँदाखेरि अलिकति लेखरामा चाहिँ अलिकति नाजुक छ, अलिक समय पो छैन त हौ मसँग।
सानो छोटो यो ठाउँ हामी काठमाडौँबाट अहिले चाहिँ हामी कोट डाँडा खावा हुँदै घुम्दै आएको।
तपाईँहरू कहाँबाट आउनुभएको? के तपाईँहरू कुनै पत्रकार हुनुहुन्छ?
हामी युट्युब च्यानलको लागि अनि प्रचार प्रसार गर्नको लागि यो ठाउँमा घुम्न आउनलाई कहाँ कहाँदेखि आउनुपर्छ, कहाँबाट आउन सकिन्छ दाइ?
ए, यो ठाउँमा आउनको लागि अब धेरैवटा वेहरू छ यहाँ। अब गोगनेबाट पनि छ, यता लेखर्काबाट पनि छ, कोटबाट पनि छ, यता खिदिमाबाट पनि छ, यता टेम्केबाट पनि छ।
काठमाडौँबाट यहाँसम्म आउनलाई सबभन्दा सजिलो बाटो कुन हो?
बाटो करिब अब मेरोतिर गोगने गाविसको लागि, लेखरा गाविसको लागि यो हो।
क्यामेरा खै
हजुर।
अब भोजपुरै जान पऱ्यो भने चाहिँ चखिया हुँदै ठिक छ।
ए जुन यो जुन मनोरम दृश्य छ, जुन पर्यटकहरू, स्वदेशी पर्यटक विदेशी पर्यटकहरूलाई चाहिँ यहाँ आउनको लागि सजिलो बाटो एउटा भनिदिनुहोस् न।
हजुर, सजिलो बाटो अहिलेको लागि भन्ने हो भने यही हो। दिक्तेल हुँदै अब लफेङ, लफेङ हुँदै साप्सु खोला, साप्सु खोलादेखि यता कार्तिके, माने भन्ज्याङ, सौरे, खिदिमा हुँदै अब पानधारे आउँछ।
ए हजुरको शुभ नाम?
मेरो मित्र कुमार राई हो।
ए हजुर धन्यवाद।
घर कहाँ हजुरको?
घर मेरो गोगने हो।
गोगर्ने भनेको उयो मेरो चाहिँ खोटाङ खार्मी।
ए खोटाङ खार्मी।
हजुर
ए हजुर,
हस् thank you दाई।
दिक्तेल हिँड्नुभएको?
म काठमाडौँ हिँडेको।
ए काठमाडौँ हिँड्नुभएको।
काठमाडौँ हिँड्नुभएको?
कति घन्टामा पुग्नुहुन्छ होला हजुर?
ए
म काठमाडौँ प्रायः जसो म 12 घन्टा 13 घन्टामा पुग्छु म।
ए
हजुर
पन्जा लाउनु पर्ने हजुरले, पन्जा
हस्, thank you दाइ।
हजुर, लाउनु पर्ने तर हरायो कि यहाँ काम गर्न आइएको कि काम गर्दा
लाउनुहुन्छ?
ए
अब हराइहाल्यो।
ए ए
ए, त्यस्तो गाह्रो हुन्छ
ए ए
ठिक छ।
नि त हजुरलाई त।
हजुर
त्यही त, एकदम चिसो हुन्छ।
गाह्रो हुने भयो नि त हजुरलाई त, कसरी जानुहुन्छ?
होइन, अब त गाह्रो भन्नाले पनि यो अब ठाउँ मेन अब जाडो हुने ठाउँ यो काटेको यो
हजुर।
हजुर
अब घाम आउँछ, अब खाना खानु अब नुनथला पुगिन्छ।
हुन्छ। हजुर
ए, नुनथलाबाट।
नुनथलाबाट अब समयमै पुगिन्छ।
ए भर्खर नयाँ खनेको बाटो रहेछ है यो। गाडी दुई तिनवटा भन्दा आएको छैन रहेछ।
खन्दै रहेछ तर समाएको छैन। यो बाटो कहाँ पुग्ने रहेछ?
यो बाटो नेपाल,
अहिले हामी नेपालको सिमानामा छौँ। हामी नेपाल छिर्यौँ।
यहाँ चाहिँ समाज। च्यवन सर,
भन्नुहोस् सर,
के तपाईँ पनि ध्यान गर्नुभयो हो?
के को ध्यान गर्नु नि? आज कत्रो चुच्चुमा आएको मान्छेले ध्यान गर्नु
हजुर।
कतिखेर दिल्ली बाटो आउँछ सुत्नु भने के को हुन्छ दिल्लीबाट भोकले पिर बारी चाहिँ आफ्नो पेट।
अहिले एकछिन खाजा खानलाई हामी रोकेँ। हाम्रो एकजना साथीलाई एकदमै गाह्रो भयो खाली पेटमा ड्राइभ गर्दाखेरि। साथीलाई अलिकति एकदमै अप्ठ्यारो परेको जस्तो छ, एकछिन सोधौँ। हेलो रुकी सर, कस्तो छ?
हजुर, यो त अलिक ठिक छ, अलिकति रेस्ट गर्दैछु, देखिरहनु भएको छ।
गाह्रो भयो क्या बिचरा भाइलाई। यो चिनी नभएको चिया दिनुहोस् त भाइ। ए कता कता पोलेको रहेछ।
चिया ल्याइदिनु भयो, धन्यवाद।
खोइ ऊ भाइ,
अब चिया सँगसँगै खाजा पनि खान्छौँ।
भाइ चिया।
हजुर होइन सर, होइन सर, बिस्तारो पो हौ।
सर के हो भने यस्तो त गर्नु
होइन चाहिन्छ तपाईँको के हो पारा।
लड्न पो खोजेको, लड्न पो खोज्यो हौ।
भएन नि त हौ, पारा चाहिँ ठिक भएन है। टुच चलाउनु भयो क्या र?
दाइ नमस्ते,
नमस्ते भाइ,
आराम हुनुहुन्छ?
आरामै छु भाइ।
दाइ यो कुन ठाउँ हो?
यो सौरे हो।
सौरे।
हजुर,
ए यो खोटाङ जिल्ला कि भोजपुर कि के हो?
यो खोटाङ जिल्ला हो।
खोटाङ जिल्ला।
हजुर, पानधारेको डाँडाबाट यता आएपछि खोटाङ जिल्ला पर्यो। हजुर,
ए अनि पर देखेको बाटो चाहिँ कुन हो?
यो भनेको सीतापोखरी सिमपानी, अनि त्यहाँबाट गाईघाट काठमाडौँ।
गाईघाट काठमाडौँ।
हजुर,
यहाँ बाटो आएको कति भयो?
यहाँ बाटो आएको यो चाहिँ कति वर्ष भयो? यो हाम्रो चाहिँ 4 वर्ष भयो। यो चाहिँ भनेको अहिले भर्खरै जोडेको हो।
ए
यो चाहिँ साउनमा जोडिसकेको। यो चाहिँ एकदम मजाले यो तुफानले गुड्छ, यहाँभन्दा त्यहाँ मजाले गुड्छ।
अनि गाडी गुड्छ त्यहाँ? यहाँभन्दा त्यहाँ तुफानले गुड्छ?
हजुर, त्यहाँ राम्रो बाटो छ यहाँभन्दा, योभन्दा ठुलो खनेको छ त्यहाँ।
ए ए ए ए अनि यहाँबाट काठमाडौँ कति दिनमा पुग्छ गाडीमा?
गाडीमा यहाँबाट काठमाडौँ एक दिनमा ठ्याक्कै पुग्छ, जिप ठ्याक्कै आइपुग्छ, पुग्छ वहाँ।
अनि पहिला बाटो नआउँदाखेरि तपाईँलाई कस्तो लाग्थ्यो, अहिले बाटो आएपछि कस्तो लाग्यो?
बाटो नआउँदा त पैदल हिँड्नु पर्थ्यो, दुःख थियो सबै। अहिले अब बाटो आएपछि हामीलाई एकदम सुविधा भइरहेछ, सबै थोक घरैमा आउँछ, नुन तेल सबै आउन जान सबै हामीलाई एकदम राम्रो भएको छ यहाँ।
यो बाटो चाहिँ कहाँसम्म पुग्छ?
यो चाहिँ यो बाटो अब पानधारे हुँदै अब तपाईँहरू यहाँ आइपुग्नु भयो, यहाँदेखि दिक्तेल, दिक्तेलदेखि यो अब उता के जाति जयराम घाट हुँदै उता गर्दै गर्दै उता खुरकोट हुँदै काठमाडौँ नै पुग्छ यो पनि।
अनि उता चाहिँ पूर्व?
पूर्व उता भोजपुर हुँदै अब धनकुटा, धनकुटा धरान अब जहीँ पनि पुग्छ। यो सबै ठोकाइसकेको छ।
ए
त्यहाँबाट काठमाडौँ, इटारी, काँकाडीभित्ता, विराटनगर सबै जान्छ यो। यसले सब छुएको छ।
हजुरको शुभ नाम?
मेरो कृष्णबहादुर खड्का।
कृष्णबहादुर खड्का।
हजुर,
हस्। अनि यहाँ स्कुल चाहिँ कहाँ छ दाइ?
स्कुल हाम्रो पर खिदिमामा मावि छ, यहाँ सौरे साकेला भन्छौँ हामी, त्यहाँ छ निमावि। अनि त्यहाँबाट यहाँ नौला खर्कामा छ मावि, यहाँ ढाँडेमा छ प्रावि, यहाँ ढाँडे भन्ने ठाउँमा बोपुङमा छ प्रावि यहाँ तल, अनि माथिम बिर्तामा छ मावि।
अनि यहाँ धान फल्छ फल्दैन दाइ?
यहाँ धान यहाँ उँधो उँधो मात्रै फल्छ, त्यो खोलाको छेउछेउ तावा खोला भन्छ, तल तावा खोलाको छेउछेउ मात्रै। यो तलको तावा खोला हो बग्ने।
ए तलको चाहिँ टावा खोला
हजुर, यो तलको तावा खोला हो।
अनि पारिको बाटो होइन, यो चाहिँ
हजुर। अनि त्यो पारीको गाउँ भनेको त्यो बास्तला, त्यो भनेको पुङमा, उयो पल्लो भनेको किवा, ऊ पर ऊ यतापट्टिको ऊ पल्लो भनेको मखमले बोरा,
बास्थला। त्यो कुन जिल्ला पर्छ?
त्यो हाम्रै हो, त्यो खोटाङै हो। हाम्रो खिदिमा गाविस पहिलेको सबै यो यति एरिया हाम्रो खिदिमा गाविसको।
ए हस्, हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।